किराँत राई याखा किराँतीहरूको महान चाड उभौली र राष्ट्रिय कलाकार अहिले चर्चित कलाकार बहिनी हुनुहुन्छ गायकार बबिना किराँतीको साथमा विभिन्न
हाम्रो कलाकार दिदी कति बजी स्टेज चढ्नुहुन्छ त्यो?
लगभग लगभग 2 वर्ष होला उहाँको।
हजुर। शिवशताक्षी नगरपालिकाको साकेलाको अध्यक्ष नै भन्दा हुन्छ नि होइन, साकेला कार्यक्रमको अध्यक्षज्यू हुनुहुन्छ, आफू परिचय दिनु न।
ठिक छ, धन्यवाद, नमस्कार। म मदन कुमार राई, शिवशताक्षी नगरपालिका किराँत राई यायोखाको अहिले नगर अध्यक्ष म छु।
अनि भोलि हाम्रो कति बजी कार्यक्रम स्टार्ट, प्रमुख अतिथिको आउँदै हुन्छ?
भोलि विशेष गरेर किराँत राई याखा किराँतीहरूको महान चाड उभौली, यो उभौलीको अवसरमा शिवशताक्षी नगर समितिले चाहिँ जिल्लाको सेड्युल अनुसार भोलि 2083 विक्रम सम्वत वैशाख भोलि 26 गते यलम्बर सम्वत चाहिँ 5086 पर्छ अहिले चल्दै गरेको छ। यो अवसरमा चाहिँ भोलि धुमधामको साथ चाहिँ नगर प्रमुख रोशन मेघाङ छोप्राज्यूको प्रमुख आतिथ्यमा चाहिँ कार्यक्रम सम्पन्न हुँदैछ र राष्ट्रिय कलाकार बहिनी बबिना किराँती अहिले चर्चित कलाकार बहिनी हुनुहुन्छ गायकार बबिना किराँतीको साथमा विभिन्न झापाभरिकै हामीले किराँत राई यायोखाका चाहिँ साकेला सिलीहरू हामीले निम्तो गरेका छौँ।
भोलि कति बजीदेखि साकेला स्टार्ट हुन?
बिहान 11 बजीदेखि हाम्रो लगभग हामीले सुरु हुन्छ। हामीले निर्धारित समय चाहिँ 11 बजे राखेको छौँ, त्यहाँदेखि हामी सुरु गर्नेछौँ र अहिले धुमधाम तयारी भइरहेको छ। स्टेजहरू अहिले भर्खर बनिरहेको छ। हिजो अस्तिदेखि नै हामीले धुमधाम विभिन्न पत्र पत्रिकामा होइन पत्रकार सम्मेलन समेत गरेर हामीले चाहिँ यो अहिले आयोजनाको लागि भव्य तयारी भइरहेको छ।
भनिसक्नु भयो। भोलि हाम्रो कलाकार दिदी कति बजी स्टेज चढ्नुहुन्छ त्यो कुरा नि हल्का।
उहाँको चाहिँ अब अहिले लगभग लगभग 2 वर्ष होला उहाँको प्रस्तुति।
हजुर।
हाम्रो झापा जिल्लाभरिको साकेला सिलीको कार्यक्रम पहिलो चरणमा सकिनेछ, त्यो अलिक टाइम लाग्छ। त्यो जति छिटो सक्यो त्यति छिटो हामी चाहिँ बबिना किराँतीको प्रस्तुतिलाई अगाडि बढाउँछौँ।
ल, अन्तिम के भन्न चाहनुहुन्छ जाँदा जाँदैमा?
अन्तिममा के भन्न चाहन्छु भने सम्पूर्ण देश विदेशबाट जुन यो तपाईँको के छ मिडिया कोशी खबर टिभीबाट जहाँ जहाँ जसले देख्नुहुन्छ सुन्नुहुन्छ उहाँहरू सबैलाई यो यलेदोङ 5086को शुभकामना।
कोशी खबर टिभी। टिभी।
साथै यो कार्यक्रममा शिवशताक्षी नगरभरिका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीलाई यो कार्यक्रममा सरिक भइदिनु हुन र हाम्रो हौसला बढाउन र रमाइलो गर्नका लागि भोलि छुट्टीको दिन पनि परेको छ, आइदिनु हुन अनुरोध गर्दछु। र सम्पूर्ण देश विदेशमा रहेका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि शुभकामना भन्न चाहन्छु।
ल, हार्दिक ल धन्यवाद।